शिवहरि पौडेल, प्लिज शिवदाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। शिवहरि पौडेलको लागि जोरदार ताली एकचोटि फेरि। Thank you so much. मामा मामा कति राम्रो भरा हुन् दाजु,
म भन्दा त के अरे तिमी नै राम्री भए हौ नि त।
मर्छु कि क्या हो?
म त राम्रो मात्रै, तिमी त च्वाक नै छौ नि त के अरे।
ए दाजु, मैले फेयर एन्ड लभली लगाइरहेछु का।
त्यही भएर त फेयर एन्ड लभली दिनको एउटा लाग्दो रहेछ नि त।
छ छ जयपूर्व।
रूपै मोहनी नरन रूपै मोहनी, रूपै मोहनी नरन रूपै मोहनी, लर्के जोबन करके नजर घायल बनाउनी, लर्के जोबन करके नजर घायल बनाउनी। नमस्ते दमक। नमस्कार आदरणीय दर्शक महानुभावहरू। दमक वास्तवमा हाम्रो लागि पनि नौलो त होइन, धेरै पटक दमकमा आएर कार्यक्रम गरिसकेका छौँ हामीले। महोत्सवमा पनि धेरै पटक आइसकेका थियौँ, अरू स्टेज प्रोग्रामहरूमा नि धेरै पटक आइसकेका छु। त्यसले गर्दाखेरि सबैजना नजिकै जस्तो लाग्छ, आफन्तै जस्तो लाग्छ। हामीले यो शत्रु गते चैत 9 गते रिलिज हुँदैछ। यसैको दौरानमा यहाँहरू सबैलाई निमन्त्रणा गर्दै देश दौडामा हिँडेका हौँ। हामीले हेटौडादेखि सुरु गरेर आज दमक आइपुगेका छौँ। भोलि अन्तिम सो हाम्रो इटहरीमा हुनेछ। तर धेरैभन्दा धेरै ठाउँमा कार्यक्रम गर्दै आयौँ, दमकमा जति राम्रो दर्शक हामीले अन्त पाएनौँ है। मैले अरू ठाउँमा नि यही कुरा गर्दा यसै गरेर ताली बजाएको थियो। चैत 9 गतेको लागि यहाँहरू तयारी भएर बस्नुहोला, किनकि यहाँहरूकै लागि निर्माण गरिएको चलचित्र शत्रु गते, किन शत्रु गते भयो 17 गते नभएर, यो कुरा चैत 9 गतेपछि मात्रै खुल्नेछ। अहिले चाहिँ म यहाँहरूलाई एकछिन मनोरञ्जन दिलाउनको लागि केही खिचडी कार्यक्रमहरू बोकेर आएको छु। खिचडी कार्यक्रममा जे पनि हुन सक्छ। कृपया तपाईँहरू जतिजनाले यो मोबाइलबाट खिच्नु भएको छ, यो कुनै पनि वेबसाइट अनलाइनतिर नहालिदिनु होला, किनकि एक ठाउँमा गरिसकेको कार्यक्रम अर्को ठाउँमा गाह्रो पर्न जान्छ। यो एउटा कलाकारको अनुरोधलाई मानेर दमकका भलाद्मी दाजुभाइ तथा दिदीबहिनीहरूले कुरा बुझिदिनु हुनेछ भन्ने मैले आशा राखेको छु। अहिले वास्तवमा यहाँहरूलाई थाहा छ, हाम्रो देशमा मात्रै होइन संसारभरि नै यो बोयफ्रेन्ड र गर्लफ्रेन्डको लहर चलेको छ। बिहा नगरेकोले मात्रै होइन, अहिले त बिहा गरेकोले पनि बोयफ्रेन्ड राख्ने गर्लफ्रेन्ड राख्ने गर्दा रहेछन्, लुकी चोरी लुकी लुकी राख्दा रहेछन् कि। त्यस्तै गरेर हामी आज बिहान दमकबाट आउँदाखेरि पनि हाम्रो माइक्रोमा दुईजना जोडी चढेका थिए, उनीहरूको पनि भर्खर भर्खर इलु इलु चलिरहेको रहेछ। अनि दमकबाट यहाँसम्म लिफ्ट माग्नुभयो, दमकसम्म बिर्ता मोडबाट ल भनेर हामीले दुईटा सिट खाली गरिदियौँ, उहाँहरू बस्नुभयो। बसिसकेपछि हाम्रो माइक्रो गुडिसकेको थियो। माइक्रो गुड्दा गुड्दै उनीहरू झगडा गरेर पनि चढाएर छन्। वास्तवमा जति नजिक भयो उति झगडा पर्छ है, याद गर्नु होला। अनि केटा झ्यालबाट बाहिर हेरिरहेको थियो, केटी भित्रपट्टि थिइन्, हामी चुप लाएर बसिरहेको थियौँ, माइक्रो गुड्दै थियो। एकैचोटि केटी कराइन्, होइन ए विक्रम तिमीलाई त केही मतलब छैन, अघि खालि झ्यालबाट बाहिर हेर्न पाए पुग्छ, यहाँ मेरो कस्तो टाउको दुखेर फुट्न लागिसक्यो। केटा पनि के कम, हतनपत कहाँनिर दुख्यो बाबा। फेरि यो बोयफ्रेन्ड गर्लफ्रेन्डको कोड भाषा हुँदो रहेछ, बाबा रे बाबा। हामी त पशुपतिमा आउने जोगीलाई बाबा भन्थ्यौँ, यहाँ त बोयफ्रेन्डले गर्लफ्रेन्डलाई, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई बाबा भन्दा रहेछन्। अनि चल्दै थियो चल्दै थियो, अनि कहाँनिर दुख्यो बाबा भने यहाँ टाउको फुट्न लागिसक्यो मेरो। केटा साह्रै बाठो रहेछ, हतनपत्त दुखेको ठाउँमा गएर मुवा माया गरिदिएको थियो, टाउको दुख्या त चेट। फेरि माइक्रो गुड्दै थियो गुड्दै थियो, फेरि केटी कराई, होइन ए विक्रम तिमीलाई त केही मतलब छैन अघि यहाँ मेरो कस्तो गाला दुखेर फुट्न लागिसक्यो। फेरि केटा के कम, हतनपत्त गालामा गएर मुवा माया गरिदिएको थियो, गाला दुख्यो नि चेट। अनि हाम्रो मामा भन्ने हुनुहुन्छ फेरि एकजना, सोझो हुनुहुन्छ। उहाँले चाहिँ के भन्ठान्नु र भएछ ती माइक्रोमै भने, यो विक्रम बाबु भन्नेसँग त धेरै चिजको पो औषधि रहेछ भनेर जुरुक्क उठेर गएर, ए विक्रम बाबु तपाईसँग त धेरै चिजको औषधि रहेछ, यो पाइल्सको पनि औषधि छ, तिमी हेरी मात्र देऊ प्रिय। मेरो खिचडी प्रोग्राम हो यो, जे पनि हुन सक्छ यहाँ। तिमी हेरी मात्र देऊ प्रिय, म तिमीलाई मुस्कान दिन्छु। तिमी हेरी मात्र देऊ प्रिय, म तिमीलाई मुस्कान दिन्छु। तिमी मलाई काटेको नङ देऊ प्रिय, म तिमीलाई खौरेको दारी दिन्छु। यो तराईतिर हामी नहर भन्छौँ, पहाडतिर कुलो भन्छौँ। एउटा नहरको छेउ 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 एकजना धोती लाउने पण्डितजी घर जाँदै रहेछन् साँझ पख। जाँदा जाँदै आकाशमा मेघ गर्जिन थाल्यो, बिजुली चम्किन थाल्यो, हावा हुरी चल्न थाल्यो, पानी पर्न लाग्यो। ऊ झन् झन् छिटो छिटो दौडिँदै थियो, झन् झन् हावा आयो, झन् झन् मेघ गर्जियो, आकाशमा बिजुली चम्किन थाल्यो। ऊ छिटो छिटो दौडिँदै थियो, वार ठुलो हावा आएर धोती नै उडाएर लग्यो। धोती उडाएर लग्न साथ आकाशमा बिजुली चम्केछ। बिजुली चम्किन साथ उसलाई पनि रिस उठेछ र आकाशतिर फर्केर भगवानलाई गाली गरेछ, अरे भगवान ये तू क्या करता है यार, धोती उडाकर फोटो खिच्ता है। तपाईहरुलाई म एउटा कविता पनि सुनाउन चाहन्छु। यो चाहिँ मेरो कविता एकदमै लामो पनि छ, यहाँहरूले ध्यान दिएर सुनिदिनु होला। मेरो कविताको शीर्षक छ हावा। कविताको शीर्षक छ हावा। धन्यवाद। यो मेरो हावा कविता हो। यो यस्तै एउटा स्टेजमा एकजना र्याप गायक चढ्नु भएछ, कन्सर्ट हुँदै थियो। र्याप गायकहरू कसरी चढ्न साथ गाउनुहुन्छ त यहाँहरूले देखिरहनु भएको छ। स्टेजमा चढ्न पाएको छैन, क्ल्याप केही भनेकै हुँदैन, दर्शकले के क्ल्याप दिनु। अनि चढ्न पाएको छैन, कलकत्ता खाइयो केस मेरो भाङ्ग्यो, काक्रा कुक्रुक परेर गाउँछन् ती स्टेजमै लड्ला जस्तो। उहाँ स्टेजमा चढेर गाउँदै हुनुहुन्थ्यो, कलकत्ता खाइयो केस मेरो भाङ्ग्यो, गीत गाएर सिद्धियो, वान्स मोर आयो, फेरि गाउनुभयो, फेरि वान्स मोर आयो, फेरि गाउनुभयो, फेरि वान्स मोर आयो, 8-9 पटक गाइसक्नुभयो, वान्स मोर आएको आइ गर्यो। अनि गायक थाकेर दर्शकलाई, ए हजुर मसँग अरू गीतहरू पनि छ, एउटै गीत म कति गाइरहँ, मलाई अरू गीत पनि गाउन दिनुहोस् न भनेपछि एकजना दर्शक उठेर भन्नुभएछ, परेको छैन, जबसम्म यही गीत राम्रोसँग गाउँदैनस् तबसम्म यही गीत गाइरह। एकछिन फेसबुकतिर पनि जाउँ। अहिले यो फेसबुक एउटा रोग नै भएर निक्लेको छ। हुन त यसले फाइदा पनि पुर्याएको छ। कतिको घरमा झगडा परिरहन्थ्यो, फेसबुकले गरेर झगडा पर्नै छोडेको छ। श्रीमती एउटा कुनामा फेसबुक चलाएर बस्ने, श्रीमान एउटा कुनामा फेसबुक चलाएर बस्ने, बच्चाहरू एउटा कुनामा फेसबुक चलाएर बस्ने, झगडै पर्न छोडेको छ। तर फेसबुकले फाइदा पनि गरेको छ। अहिले आमा बाउलाई चाहिँ खुब फाइदा भएको छ, बच्चा हुर्काउनै परेको छैन। पहिला पहिला त हामी बुहारी प्रेग्नेन्ट हुँदा, छोरी प्रेग्नेन्ट हुँदाखेरि लाज मान्थ्यौँ, बुहारीले छोरीले पनि लाज मान्थे। अहिले त यत्रो भुँडी देखाएर फेसबुकमा फोटो हाल्छन्, अनि ज्वाइँले भुँडी सुमसुमाइरहेको हुन्छ। फेरि कस्तो जमाना आएको यो, कहाँ पुर्यायो समयले मान्छेलाई। त्यही फेसबुकले जन्माउँछ बच्चा, त्यही फेसबुकले हुर्काउँछ, न्वारन गराउँछ, पास्नी गरेको नि देख्न पाइन्छ, वर्तमान गरेको नि देख्न पाइन्छ, कसको कति वर्ष भयो बिहा गरेको पनि देख्न पाइन्छ, को कहाँ गयो पनि देख्न पाइन्छ। हेर्नु त। तर जहाँ जे जस्तो सुकै भए पनि फेसबुकले महिलाहरूलाई चाहिँ एकदम फाइदा पुगेको छ है। महिलाहरूलाई चाहिँ फेसबुकले बहुत सपोर्ट गरेको छ। हामी केटा मान्छेलाई त देखिसक्दैन फेसबुकले। महिलाहरूले फोटो हाल्नु त एउटा कस्तो टाउको दुखिरहेछ आज भनेर एउटा स्ट्याटस हाल्यो भने तल कमेन्ट कस्तो आउँछ, ओहो गेट वेल सुन, चाँडै गएर औषधि खाऊ न, नजिकै मेडिकल छैन। हामी केटा मान्छेले हालौँ त त्यहाँ फोटो, आज कस्तो टाउको दुखिरहेछ भन्यो भने तल कमेन्टमा के आउँछ, तेरो टाउको त फुट्न पर्ने भन्छ। केटी मान्छेले कस्तो आज त पेट दुखिरहेछ, रिङ्गटानी लागिरहेछ भन्यो भने आमै बाबा गएर औषधि खाइहाल त भन्छन्। हामीले पेट दुख्यो भनेर फोटो हालौँ त, फोकटमा पायो भनेर बढी घिचिस होला अनि पेट दुख्यो, यस्तो यस्तो आइरहेको हुन्छ। अब यही सङ्गीतकै कुरा ल्याउँ, किनकि म धेरै बेर यहाँहरू समक्ष बस्न चाहन्न। हामीसँग धेरै आदरणीय कलाकारहरू हुनुहुन्छ। हामी एक एक पटक यहाँहरूसँग देखा पर्दै जान्छौँ, त्यसपछि फेरि हामी दोहोऱ्याउँदै पटक पटक यो स्टेजमा चढेर यहाँहरूलाई मनोरञ्जन दिलाउँदै जान्छौँ। शत्रु गते चैत 9 गते। अब म यहाँहरूलाई साङ्गीतिक कार्यक्रमकै दौरानमा एउटा छोटो खिस्सा सुनाउन चाहन्छु। हामीले धेरै गायक गायिकाहरूले आफ्नो गीत गाएको देखेका छौँ, सुनेका छौँ, तर एउटा गायकले गाएको गीत अर्को गायकले गाउनु पर्यो भने कसरी गाउनुहुन्छ त्यो पनि म सुनाउँछु यहाँहरूलाई। जस्तो कि अघि मैले एउटा टुक्रा गीतको हिन्स दिएको थिएँ। कलकत्ते कहीँ हो केस मेरो बाङ्ग्यो टेबलमा ऐना छ, पिरती मैले नालाको होइन तकदिरमा रहेन छ, थनकै बाला झुलाउला मायालाई बोलाउला। यो गीत वास्तवमा हाम्रो आदरणीय दाई वरिष्ठ गायक जयनन्द लामा दाईले गाउनुभएको गीत हो। तर यही गीतलाई हामीले एम बराल गायकलाई गाउन दियौँ भने उसले कसरी गाउँछ है त? कलकत्ते कहीँ केस मेरो बाङ्गियो, टेबुलमा ऐना छ, टेबुलमा ऐना छ, पिरती मैले नलाको होइन, तकदिरमै रहेन छ, तकदिरमै रहेन छ। अब यही गीत रामकृष्ण ढकाल गायकलाई गाउन दियो भने उसले कसरी गाउँछ है त? कलकत्ते कहीँ केस मेरो बाङ्ग्यो, टेबुलमा ऐना छ, पिरती मैले नलाको होइन, तकदिरमै रहेन छ। अब यही गीत हुन त उहाँ अहिले हाम्रो अगाडि हुनुहुन्न, हाम्रो एकदम अभिन्न मित्र हुनुहुन्थ्यो खेमराज गुरुङ, उहाँले यो गीत गाउनु भयो भए कसरी गाउनुहुन्थ्यो है त? हे कला कते कायो, हे केस मेरो बाङ्ग्यो, हे टेबुलमा ऐना छ, केस मेरो बाङ्ग्यो। अब यही गीत कुमार बस्नेत दाइलाई गाउन दियो भने उहाँले कसरी गाउनुहुन्छ है त? हे कलकत्ते कायो केस मेरो बाङ्ग्यो, हे टेबुलमा ऐना छ, केस मेरो बाङ्ग्यो, हे पिरती मैले नलाको होइन, तकदिरमै रहेन छ। यसरी गाउनुहुन्थ्यो। हस्त आदरणीय दर्शक महानुभावहरू, हामीसँग यहाँ तपाईँहरूले पोस्टरमा देख्नुभएका सम्पूर्ण कलाकारहरू हुनुहुन्छ। करिब 17 वर्षपछि फिल्म निर्माणको दुनियाँमा आएर फेरि पछाडि फर्केर आफैले अभिनय गरेर हाम्रा आदरणीय हाम्रा मुटुका ढुकढुकी महजोडी यानि कि मदन कृष्ण श्रेष्ठज्यू र हरिवंश आचार्यज्यूले अभिनय गर्नुभएको चलचित्र शत्रु गते, हामी पनि छौँ त्यसमा। दीपक राजगिरी, दीपाश्री निरौला, किरण केसी दाई, पल शाह, आँचल शर्मा अनि म शिवरी पौडेल मुखा हान्नु जस्तो हामी राजाराम पौडेल, धेरैभन्दा धेरै कलाकारहरूले अभिनय गरेको चलचित्र शत्रु गते चैत 9 गते हेर्न नबिर्सिनुहोला। नेपाली मन, नेपालीपन, नेपाली राष्ट्रियता, नेपाली ढुकढुकी भन्दै यहाँहरूको सेकेन्ड सेकेन्ड शुभ होस्, मिनेट मिनेट शुभ होस्, घन्टा शुभ होस्, दिन शुभ होस्, हप्ता शुभ होस्, महिना शुभ होस्, वर्ष शुभ होस्, पुरै जिन्दगी शुभ होस्। धन्यवाद।